झापा झरेपछि चाहिँ छोरासँगै बसेँ।
अँ, ए, सासुआमासँगै मिलेर बस्नुभयो कि कस्तो?
सासु आमासँग बसिनँ, नानीको एक्जाम सकिन्जेल चाहिँ त्यहीँ बसेको।
सासुआमासँगै?
अनि त्यस हजुर, अनि त्यस पछाडि चाहिँ नानीलाई लिएर म फाल्टै रुम खोजेर बसेको।
ए। अँ, लिनुभयो। ए।
हजुर।
अनि त्यसपछि अनि के अरे अब सासुआमा चाहिँ बोलचाल छैन अब त्यसपछि?
त्यस पछाडि छैन बोलचाल।
आउजा आउजा। ए, सहमतिमै छुट्टिनु भयो कि अब मनमुटाव भएर छुट्टिनु भयो?
त्यस्तै मनमुटाव नै भइरहेको थियो। अनि त्यतिकै त्यतिकै म नानी लिएर म बस्नु थालेँ नानीसँगै।
अँ, उम्, उम्,
अनि झापाको बसाइ त्यस्तै 7-8 महिना बसियो, नानीको फाइनल एक्जाम सकिन्जेल।
उम्, उम्, उम्।
अनि अहिले नानीको, हजुर दमकमा।
दमकमै कि कता?
अनि अहिले चाहिँ नानीको फाइनल एक्जाम सकेर चाहिँ म यता मेरो बसाइ चाहिँ इटहरीतिरै छ अहिले चाहिँ।
ए। अँ, ए, माइतीतिर? माइतीतिर?
हजुर हजुर।
ए, के आमालाई पनि खबर गर्नुभयो होला त, सासु आमालाई पनि म यता जाँदैछु भनेर कि गर्नु?
त्यस्तो छैन, उता घर फर्केँ कसैसँग कन्ट्याक्ट नै छैन मेरो।
ए, अब पुरै कट।
सासु आमासँग पनि छैन। हजुर। अब मैले पनि गरिनँ, उहाँहरूले पनि गर्नु भएन।
ए, गर्नुभएको छैन।
अनि हजुर, त्यस्तै त्यस्तै भयो हाम्रो।
नातिलाई पनि सम्झिनु भएन?
नै छैन, छैन।
नातिलाई पनि सम्झिनु? ए। अब
अहिलेसम्म नातिले के छ कस्तो छ भनेर पनि सम्झिनु भएन। अब म दमकमा बसिन्जेल त गाउँकै बहिनीहरू थियो नि त, नन्द बहिनीहरू।
उम्, उम्, उम्,
नन्द बहिनीहरूसँगै बसेको थिएँ।
उम्।
अनि यता इटहरी आइसकेपछि मात्रै, यता आउँदा मात्रै हामी छुटेको नन्द बहिनीहरूसँग चाहिँ।
ए, अनि नातिले सोध्दैन बज्यूसँग त्यत्रो बसेको कति वर्ष बसेको?
अनि सँगै धेरै नै बस्नुभयो, तर अब नातिले त अब बेला बेला कुरा गर्छ, तर अहिले मसँग भइसकेपछि त्यति धेरै कुरा गर्दैन।
सोध्छ? ए। ए।
अब आमा भनेको चाहिँ आमै हुँदो रहेछ क्या अलिकति अब।
अँ, आमा बाबुची। अनि अब उता नानीको बुवाले चाहिँ कन्ट्याक्ट छ छैन अहिले?
नानीको बुवासँग कन्ट्याक्ट छैन नि, उहाँसँग त झन् कति धेरै भइसक्यो,
ए। अँ, त्यसो भए त अब एक हिसाबले अब त्यो त कटअप नै सबै भएछ त्यसो भए त।
छैन कन्ट्याक्ट। हजुर। अनि अब नानीलाई पनि कसैले पनि सोधी खोजी पनि गर्नु भएको छैन।
अँ, अनि देवर पनि छ भन्नुहुन्थ्यो नि, देवरले यसो फोन कल हुन्छ हुँदैन?
अब मसँग भइसकेपछि। हजुर, देवर नै हुनुहुन्छ, देवरले पनि त्यस्तो कन्ट्याक्ट गर्नु भएको छैन।
अँ,
अब फेसबुकतिर त साथी त छौँ, तर पनि भाउ के छ कस्तो छ भनेर अहिलेसम्म सोध्नु भएको छैन।
ए, तपाईँले पनि सोध्नु भएको छैन होला?
मैले नि सोधेको छुइनँ, उहाँले पनि सोध्नु भएको छैन।
ए, अब कसले पहिला सोध्ने भन्ने होला अब।
त्यस्तै भइरहेछ। हजुर। अब कसले सोध्ने होला र, अब उतादेखि नै नगर्ने, यता मैले नै नगर्ने, त्यस्तै त्यस्तै भइरहेछ।
अँ, उम्,
अब यस्तै यस्तै होला।
अँ। अनि अब त्यसपछि अब के त अब तपाईँको अब उता अब पहिले त अब घर परिवार अथवा सासु आमासँग देवरसँग नजिक हुनुहुन्थ्यो, अब त फेरि छुट्टिन सक्नुभएछ, अब फेरि हस्बेन्डसँग त पहिले नै अब कन्ट्याक्टलेस जस्तो थियो। अबको दिनहरू चाहिँ अब कसरी तपाईँको के निर्णय गर्नुभएको छ?
अबको दिन त त्यही हो, अब चाहिँ अति नै भइसकेपछि अब चाहिँ म पनि यतिकै चुप सहेर बस्दिनँ भन्ने खालको एउटा मेरो सोच आयो नि त।
अँ, ए।
अनि अब बरु कानुनी रूपमै लड्छु भन्ने खालको सोच आयो।
अँ,
त्यही भएर अहिले त्यही हो।
उम्, के केस गर्नुभएको छ कि के?
हजुर, केस चलिरहेछ अहिले हाम्रो।
ए।
अब यस्तो क्या, केस भन्दा पनि अब उहाँसँग छुट्ने तरिकाले नै चाहिँ मैले केस चाहिँ गरेको थिइनँ पहिला पनि।
अँ, ए, मतलब अब मैले पाउनु पर्ने हक अधिकार हक दाबी पाउनु पर्यो भन्ने।
अब के हो भने, हजुर, पहिला चाहिँ मैले नै लगाएको थिएँ नि त, मैले माइतीबाटै लगाएको थिएँ, सेरसमबाटै।
अँ, ए। अँ,
अब आमा छोराको लागि, माना चामलको लागि मात्रै मैले चाहिँ मागेको थिएँ, त्यसको लागि मात्रै हालेको थिएँ नि त।
उम्, उम्, उम्,
अब उताबाट चाहिँ नदिने यताउति भनेर अब फर्काउनु नै भएको थियो जवाब।
ए। अँ, अँ,
तर यस्तो भयो कि मैले भने भन्दा धेरै बेग्लै वकिलले चाहिँ
अँ,
अरू अरू लेखेर उयो गर्नुभएछ कि। फेरि कस्तो भयो भने अब कहिले पनि त्यस्तोमा नपरेको मान्छे होइन, एक्कासी अब फेरि मलाई कसैले उचालेर कसैले यो त्यो गर भनेर मैले गरेको पनि होइन, मेरो मन खुसीले गरेको हो नि त होइन।
स्वस्फूर्त रूपमा।
अब हजुर। अनि त्यस पछाडि म उता गएर गर्दाखेरि अब त्यो हुनु त अब वकिलले लेखिसकेपछि मिल्यो मिलेन के छ कस्तो छ हेर भनेर त्यो पेपर हेर्नु दिनुपर्ने रहेछ नि त खास त। तर त्यो उहाँले मलाई हेर पनि भन्नु भएन। मैले सरसरी मेरो यस्तो यस्तो हो, यसरी भएको हो, म अहिले भर्खरै मात्रै म घरबाट यसरी निस्केर हिँडेको हो, यति वर्ष भयो मेरो हस्बेन्ड कन्ट्याक्टमा नहुनु भएको भनेर मैले भनेँ नि त।
ए
अनि उहाँले सरसरी मुटमुट उयो टिप्दै हुनुहुन्थ्यो। अनि भरेबाट चाहिँ फेरि साइनहरू नि गर्नु लाउनु भयो क्या, मलाई थाहा भएन नि त, अब म कहिले परेको छुइनँ नि त, अब कसैले नि भन्नु भएन। अनि अब त्यो हेर्नुपर्छ भनेर त्यो मैले हेरिनँ नि त। पछिबाट चाहिँ थाहा पाउँदा चाहिँ अब धेरै साथीहरूलाई अब सेयर गरेँ नि त मैले, यस्तो यस्तो गरिरहेको छु भनेर। त्यति बेला चाहिँ त्यहाँनिर के लेखेर पठायो, हेऱ्यौ कि हेऱ्यौ न भन्ने खालको कुराहरू गर्नुभयो। मैले त हेरिनँ। उहाँले खै अब मैले त यस्तो यस्तो हो मेरो भनेर मैले भनेको थिएँ, उहाँले के लेख्नुभयो भने। अनि पछिबाट चाहिँ त्यो पत्र उता घरमा पुगिसकेछ नि त। पुगिसकेपछि चाहिँ अब मैले भने भन्दा उल्टो उल्टो लेखेर फरक पऱ्यो क्या, उल्टो उल्टो लेख्नु भएछ क्या।
फरक परेछ। ए ए अँ
अनि त म त कस्तो उयो भएँ नि त। अनि त्यस पछाडि अब के गरौँ गरौँ, अब धेरैलाई सोधेँ होइन, अब यसो आफूले चिनेको वकिलहरूलाई पनि बुझेँ नि त मैले।
अँ अँ अँ
बुझ्दाखेरि चाहिँ अब बरु त्यो मुद्दा फिर्ता ल्याऊ, अब पछाडि आउला हुन्छ भन्ने खालको कुरा गर्नुभयो।
उम्, उम्,
अनि मैले चाहिँ त्यो मुद्दा फिर्ता लिएँ।
ए
उताबाट जवाफ पनि फर्काइसक्नु भएको थियो, तर पनि त्यो मुद्दा मैले फिर्ता लिएँ नि त।
उम्, उम्,
अनि फिर्ता लिइसकेपछि चाहिँ पछाडि म नै हाल्नु पर्यो भन्दै थिएँ।
उम्,
तर उताबाट चाहिँ नानीको फाइनल एक्जाम चलिरहेको थियो चैत अन्तिमतिर।
उम्,
त्यो बेला चाहिँ उताबाट चाहिँ हालिदिनु भएछ।
उम्,
अनि उताबाट पत्र आइरहेको थियो, जस माइतमा पत्र आइपुगिरहेको थियो।
उम्,
अब माइतमा पनि अब माथि तेह्रथुममा चाहिँ त्यही नानीहरू भदैनी नानीहरू मात्रै थिए नि त घरमा।
उम्, उम्, उम्,
अब दाजु भाउजूको बसाइ यता इटौटीतिरै हो। अनि नानीहरूले चाहिँ यसरी यसरी चिठी आएको छ फुपू भनेर कल गरिरहेको थियो।
उम्,
अनि मैले फोटो खिचेर पठाइदेऊ न त भनेर उनीहरूले फोटो खिचेर हालिदिएँ।
उम्, उम्,
अनि पढ्दाखेरि त अनि पुरै कस्तो चित्तै नबुझ्दो क्या।
उम्, ए उम्,
अनि पछाडि चाहिँ अब अर्को वकिललाई पनि बुझिरहेको थिएँ। अनि उहाँलाई सोधेँ अब के गर्नु यस्तो यस्तो भइरहेको छ भन्दाखेरि, पहिला कस्तो तिमीले कस्तो उतादेखि कस्तो पेपर लेखेर पठाएको थियो त्यही अनुसार नै उनीहरूले जवाब दिएको हुन्छ, त्यो चाहिँ मगाउनु पहिला हेरेन छ, पहिला हेर्नु पर्थ्यो कस्तो लेख्यो भयो भएन भनेर, त्यहाँनिर मिस्टेक भयो यताउति भन्दै हुनुहुन्थ्यो।
उम्,
अनि उतादेखि पेपर आयो, पेपर आएपछि मैले पनि जवाफ फर्काइदिएँ। उताबाट चाहिँ कस्तो भन्नुभएको थियो भने माना चामल नदिने,
उम्, ए अँ, त्यो त विपक्षी भन् एक उताबाट भन्नाले उता हस्बेन्डको तर्फबाट चाहिँ त्यस्तो खालको रिप्लाई आयो।
हजुर, हस्बेन्डको तर्फबाट चाहिँ माना चामल दिनु नसक्ने, बरु अंश दिनु रेडी छु होइन, मेरो भागमा परेको अंश दिन तयार छु, तर माना चामल दिन सक्दिनँ भन्ने खालको जवाब फर्काउनु भएको थियो।
ए अँ अँ,
अनि अर्को मलाई सम्बन्ध विच्छेद चाहियो भनेर पनि होइन, पहिला मैले हाल्न त अब मैले सम्बन्ध विच्छेद चाहिँ मागेको थिइनँ नि त।
ए अँ
अनि उताबाट चाहिँ मलाई अब बस्नु सक्दिनँ, सम्बन्ध विच्छेद चाहियो भन्ने खालको हाल्नु भएको थियो।
अँ अँ अँ
अनि पछिबाट मैले पनि जवाब फर्काइरहेको थिएँ। म पनि अब कसरी डाइरेक्टली म त्यसरी सम्बन्ध विच्छेद त गर्न सक्छु र होइन, यत्रो वर्षसम्म मैले दुःख गरेर बसेँ, कति दुःख कष्ट गरेर बसेँ।
अँ अँ,
अब खानु लाउनुको लागि हुन त उहाँहरूले खानु लाउनुको लागि दुःख थिएन भन्नुहुन्छ होला, तर आफ्नै किसिमको अब मानसिक तनाव भनेको कस्तो हुन्छ होइन, अब त्यो थियो नि त म माथि।
उम्, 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 उम्,
अब हुन त अब खानु लाउनुको दुःख नभए तापनि होइन, अब हस्बेन्डको पिर थियो नि त मलाई त।
उम्, अँ, अँ,
अब हस्बेन्डको माया नपाउँदा कस्तो हुन्छ।
अँ, उसको इग्नोरेन्स भनौँ न।
हजुर।
इग्नोरेन्स।
अनि त्यही भएर उहाँले चाहिँ सम्बन्ध विच्छेद मागिराख्नु भएको छ। हेरौँ अब के हुन्छ, हाम्रो केस चलिरहेको छ।
अनि यो एकछिन तपाईँले रोके, सम्बन्ध विच्छेद भन्नाले अनि फेरि अब तपाईँको त बिहे दर्तै छैन, कसरी सम्बन्ध विच्छेद गर्ने?
बेदर्ता छैन, तर पनि अब त्यो नाता प्रमाणित गरेको छ र नागरिकता उहाँकै नामबाट झिकेको छ नि त।
ए अँ अँ त्यताबाट।
त्यसले गर्दा पनि त्यताबाट त्यसले गर्दा सम्बन्धविच्छेद मागिराख्नु भएको छ।
उम्, उम्,
अब हेरौँ, हाम्रो केस चलिरहेछ, अब के हुन्छ।
उम्, उम्। त्यसपछि चाहिँ कुरा भयो कि तपाईँहरूको अब
त्यस पछाडि पनि कसैसँग कुरा भएकै छैन, सम्पर्कै छैन कि।
सम्पर्क? ए, वकिल मार्फत मात्रै कुरा हो?
छैन। हजुर, वकिल मार्फत मात्रै हो।
ए, अब कहिलेसम्म?
अब हुन त उहाँहरूलाई त जसरी पनि अब डिभोर्स नै चाहिएको छ नि त, किनभने अब उहाँ त जसरी पनि त्यो केटीलाई भित्र्याउनु छ।
उम्, उम्, उम्,
मसँग चाहिँ जसरी भए पनि उसलाई चाहिँ अब डिभोर्स नै चाहिएको हो।
उम्,
अब बिस्तारै हेरौँ, अब लड्दै जाने हो, के के गर्नुपर्छ त्यही अनुसार।
उम्,
अब आफूमाथि जे आइपर्छ त्यही त भोग्नै पर्यो।
उम्, उम्। तपाईँ चाहिँ एउटा त्यो एउटा गीत छ नि, कस्तो अरे, एउटा गीत ठ्याक्कै त्यो काली पारी दाई कति राम्रो, शिरमा टोपी काँधैमा गलबन्दी भनेर। अनि तपाईँले चाहिँ चाहिरहनु भएको छ होइन, चाहिरहनु भएको छ तर अनि के अरे, अनि अर्को अर्को हरफ पनि के अरे, ठ्याक्कै त्यो गीत चाहिँ तपाईँको जीवनसँग मेल खाए जस्तो लाग्छ कि।
हजुर हजुर
अनि के अरे, यो के भन्छ, शिरमा लाउने टोपी हजुर, पाउमा लाउने जुत्ता, यो मन त्यसै दोधार भयो यता जाउँ कि उता भयो, होइन।
हजुर।
अनि अर्को अनि के भन्छ, अब तपाईँले धेरै समय पर्खिनु भयो, अनि अर्को हरफ पनि छ फेरि के अरे, अनि त्यो
ए हजुर, त्यस्तै भइरहेछ। एकदमै धेरै नै। अनि बिहे गरेको कति वर्ष भयो, त्यति बिहे गरेदेखि नै यस्तो पीडा सहेको भन्दा पनि हुन्छ कि अब आफूले बिहे
उम्, उम्, अनि त्यो अर्को अर्को हरफ पनि भनिहालेर के अरे, हातभरि फोरा उठ्यो जोर कोदालो खन्दा, यो जुनी त्यसै बित्यो भेट होला कि भन्दा। वर्षौँ भइसक्यो पर्खिँदा पर्खिँदा, तर अब फेरि सम्बन्ध सहज होला कि भनेर तपाईँले पुरै प्रयास गर्नुभयो, पर्खिनुभयो, तैपनि अब भइरहेको छैन।
हजुर। हो हो। हजुर हजुर, भएको छैन र सायद अब हुँदैन पनि होला।
अँ, अब चाहिँ बिस्तारो अब अलिकति पहिले चाहिँ आशा थियो, अब चाहिँ अलि त्यो खालको अब आश मरिसक्यो।
अब पहिले त धेरै आशा थियो नि त। हजुर, पहिले धेरै आशा थियो, किनभने अब छोरा पनि थियो नि त।
तर तपाईँले बिचमा प्रयास पनि धेरै गर्नुभयो तपाईँको तर्फबाट।
हजुर, धेरै गरेँ। हजुर, मेरो तर्फबाट त एकदमै धेरै मैले 100% नै दिइरहेको थिएँ नि त, तर अब अहिले चाहिँ हजुर, अब अहिले आएर चाहिँ अब जति जे गरे पनि नहुने नै रहेछ भन्ने खालको एउटा सोच आयो नि त।
उम्, छोराको भविष्यको लागि पनि। उम्, उम्।
जहिले पनि एउटै पिरमा, यस्तै पिरमा किन बस्ने, बरु अब
अनि उम्,
आफू पनि स्वतन्त्र जिउन पाऊँ भन्ने खालको सोच आउन थाल्यो अहिले चाहिँ।
त्यो त्यो जुन खालको बोझबाट
अब अनि यत्रो 10-11 वर्ष भनेको छोरा हो त नि। हजुर
बोझबाट मुक्ति पाएदेखि हुन्थ्यो भन्ने पनि होला। अनि यस्तो हुन्छ नि फेरि यो गाउँ समाजतिर एउटा भेला राख्ने हुन्छ, गाउँ समाजमा आफन्तहरू त्यहाँनिर हुन्छ नि, छरछिमेकीहरू भेला भएर अब जुन अब तपाईँ एक हिसाबले हामी हेर्दाखेरि अन्यायमा हुनुहुन्छ, अनि त्यहाँ गाउँ समाजले पनि एक खालको त्यो हुन्छ नि, त्यो सम्बन्धित पीडित पक्षलाई चाहिँ अब पीडित पक्षलाई चाहिँ राहत दिने गरी पीडक पक्षलाई चाहिँ प्रेसर दिने, सभा कचहरी राख्ने, अनि माइती पक्षहरू पनि प्रेसर दिने, त्यस्तो खालको हुन्छ नि।
हजुर हजुर।
त्यस्तो खालको चाहिँ प्रयासहरू भयो कि होइन? तपाईँले अब त्यस्तो खालको माहौलहरू खडा गर्नुभयो भयो कि भएन?
त्यस्तो त भएन।
नत्र गाउँ समाजमा त हुन्छ नि त्यहाँ छरछिमेकीले अब फल्नाले यसो गर्यो, अन्याय भइरहेछ भनेर त्यस्तो सभा भेला गर्ने।
त्यस्तो चाहिँ यत्तिका वर्षसम्ममा त्यस्तो चाहिँ मैले गरिनँ। हुन त अब गाउँघरमा त थाहा भइहाल्छ नि, फलानाको छोरा फलानाको बुहारी यसरी मिल्दैनन्, यस्तो उस्तो भनेर त कुरा त भइहाल्छ।
उम्, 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 उम्,
तर पनि मैले चाहिँ कहिले पनि मेरो श्रीमानले मलाई यस्तो अन्याय गर्यो भनेर कसैलाई पनि गुहारिनँ पनि गाउँघरमा चाहिँ।
उम्, उम्, यो चाहिँ
अब कुरामा कुरा आउँदा
आन्तरिक मामिला हो, हामी आफै मिलाउँछौँ भन्ने पनि तपाईँको होला।
हजुर, अब हजुर, मैले कसैलाई पनि भनिनँ भन्दा पनि अब कुरा त भइहाल्नु नै हाल्छ, तर म यसरी अन्यायमा परेँ, मलाई हेल्प गर्नु पर्यो यताउति भनेर चाहिँ मैले कसैलाई पनि गुहारिनँ यतिका वर्षसम्म पनि।
उम्, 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 उम्। कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ नि त्यहाँ छरछिमेकीमा अथवा आफन्तहरूमा अब तिमीलाई चाहिँ अन्याय पर्यो अथवा होइन के अरे यसो सहयोग गरौँ अथवा के छ हामी सहयोग गर्छौँ भन्नु खालको त्यस्तो खालको सान्त्वना दिनेहरू
त्यस्तो खालको त्यस्तो खालको कसैले पनि त्यस्तो उयो गर्नु भएन।
भएन? उम्,
अब उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो चुप लागि बस, गाउँघरको बुढापाकाको
उम्, उम्,
भनाइ त्यही त, चुपो लागि बस तेरै जित हुन्छ, त नै हो।
उम्, उम्, उम्,
अब उसलाई त हामी चिन्दैनौँ भने बाहिर बाहिर ल्याएको छ अरे भन्ने मात्रै हामी सुनेको हो।
उम्, उम्,
अब बुहारी मानेर हामीले भित्र्याएको त तिमी नै हो, समाजले देख्ने त तिमी नै हो, भोलिको दिनमा तिम्रो नै जित हुन्छ, त्यस्तो खालकोहरू चाहिँ भन्नुहुन्थ्यो।
उम्, उम्,
अब भन्नुहुन्थ्यो त्यस्तो चाहिँ। अब तर पनि अब छोडेर हिँडिसकेपछि चाहिँ आफ्नै गल्ती देख्दो रहेछ नि त समाज।
उम्, उम्, उम्,
समाज भनेको त्यस्तो हुँदो रहेछ, जति नै आफूले राम्रो गरे तापनि होइन, भोलिको दिनमा त्यो ठाउँलाई छोडेर हिँडिसकेपछि चाहिँ बुहारीकै दोष आउँदो रहेछ क्या।
उम्,
छोरा मान्छेको जति नै गल्ती होस् न, तर उनीहरूको गल्ती देख्दैनन्
उम्, उम्, उम्। त्यही त एक खालको अब यो पितृसत्तात्मक अब राज्य व्यवस्था अथवा त्यो खालको एउटा परम्परा छ नि त।
त्यो।
त्यसले गर्दा पनि अब छोरा मान्छेले चाहिँ जे गरे पनि अब ठिकै हुने, छोरी मान्छेले चाहिँ अब त्यसलाई सहनु पर्ने होइन, बुझिदिनु पर्ने हुन्छ नि त।
हजुर हजुर, हो नि। अनि पो छोरा मान्छेको त हजारौँ गल्ती हुँदा पनि त्यहाँनिर गल्ती देखिँदैन नि त।
अब तपाईँ यदि हस्बेन्ड हुनुभयो, तपाईँ श्रीमान हुनुभयो र तपाईँको श्रीमान चाहिँ श्रीमती हो भने उहाँले त्यसो गरेको भने कत्रो रडाको हुन्थ्यो, रोइलो हुन्थ्यो होला होइन।
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
अनि अब तपाईँले त अब त्यसलाई पनि मिलाएर लैजाउँ, एक्सेप्ट गरेर जाउँ भन्ने खालको एउटा अब त्यो पनि प्रयास गर्नुभयो।
तर अब मैले त कसैलाई अब यो नै गरिनँ।
उम्, उम्,
मैले सबैलाई भन्थेँ अब बाँच्नु नै सक्दैन भने ल्याओस् न त, ठिकै छ होइन, अब बसौँ, तर मलाई पनि हेरोस् होइन, अब छोराको भविष्य बनाउनु छ, छोरालाई राम्रोसँग पढाओस्, अब आमा छोरालाई चाहिँ हेर्नु पर्यो, ल्याएर बसे पनि हुन्छ।
उम्, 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 उम्,
अब अति नै भइसकेपछि त अन्तिम उपाय त त्यही त हो नि होइन र।
उम्, उम्,
अनि त्यतिसम्म पनि मैले भन्थेँ, तर भएन।
उम्।
लास्टमा अब छुट्नै पर्ने अवस्था।
तपाईँले चाहिँ त्यसरी आफ्नो समस्याको लागि चाहिँ कतै हारगुहार गर्नु भएन आजसम्म, मतलब भनौँ न।
हार गुहार चाहिँ म चाहिँ कसैसँग पनि गरिनँ, मैले माइती पक्षबाट पनि गरिनँ। मेरो माइतीहरूलाई पनि म यसरी अन्यायमा परेँ अब भनेर चाहिँ मैले कहिले पनि हार गुहार चाहिँ गरिनँ माइती पक्षलाई पनि।
उम्, उम्, उम्,
त्यो नै मेरो गल्ती हो। माइती पक्ष धेरै गुनासो पोख्नुहुन्छ, धेरै कमजोरी छ, तैँले भनिनस्, तैँले नभनेर त्यसै पनि झन् साह्रो हेपेको, माइती पक्ष कमजोर रहेछन् भनेर तैँले पहिले नै भन्नु पर्थ्यो भन्ने खालको दाजु दिदीहरूले भन्नुहुन्छ नि त।
उम्, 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 उम्,
अब हुनु चाहिँ मेरै गल्ती हो त्यो चाहिँ, मैले कहिले पनि भनिनँ नि त तपाईँहरूको ज्वाइँले यस्तो गरिरहेछ भनेर कहिले पनि त्यस्तो भनिनँ।
उम्, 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 उम्,
अब पछि पछिबाट त यस्तो यस्तो गरिरहेछ भन्दा पनि अब उसलाई केही गर्नुको लागि लु मलाई हेल्प गर्नु पर्यो भनेर चाहिँ मैले भनिनँ पनि।
उम्,
हुन त अब मैले नै अब माइती पक्षलाई अब तपाईँहरूले यसरी गरिदिनु पर्यो, अब उहाँले मलाई यसरी अन्याय गरिराख्नु भएको छ भनेर मैले गुहारेको भए सायद मेरो माइती पक्षले गर्नुहुन्थ्यो होइन।
उम्, उम्, उम्,
तर त्यहाँनिर त मैले नै गुहारिनँ नि त माइती पक्षलाई त।
उम्। आज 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 ठिक नभए पनि भोलि ठिक होला भन्ने तपाईँको आश पनि होला अब।
सायद अब मेरो चाहिँ त्यही आश हो, त्यही आश हो। आज नभएर के भयो त, भोलिको दिनमा त ठिक होला नि त, भोलिको दिनमा त फर्केर आउनुहुन्छ होला नि त।
सम्झिनु होला, बुझ्नु होला भन्ने।
हजुर हजुर, अब छोरा पनि धेरै नै ठुलो हुँदैछ अब होइन।
उम्, उम्, उम्,
अब अलिकति कस्तो हो भने म चाहिँ छोरा पनि भएको कारणले सम्बन्ध टुटाउन चाहदिनँ थिएँ कि कहिले पनि।
उम्, उम्,
मैले सहेरै बसेको हो नि।
अँ। अनि अब के अरे पछि अब छोराको जुन हुन्छ नि, अब तपाईँले तपाईँको मेहनत परिश्रम अब जिम्मेवारीले गर्दाखेरि छोरालाई त अब राम्रै सुकाइदिनु होला, तर छोरालाई भोलि जुन हुन्छ नि अब जुन बुझ्ने भइसकेपछि उसलाई पनि एउटा हिंताबोध होला अथवा दुःख लाग्ला, मेरो बुवा आमासँगै भएको भए भन्ने होला।
हजुर,
आत्मविश्वास।
छोरालाई त त्यो त अवश्य पनि होला होइन, किनभने अब बाबुलाई त सबै कुरा थाहा छ नि त।
त्यो पनि सम्झिनु भयो होला, त्यो पनि सम्झिनु भयो होला तपाईँले। उम्,
त्यो पनि सम्झेँ क्या, किनभने अब कतिपय अब नानीहरू आफ्नो बुवा आमासँग हेरिराखेको हुन्छन् होइन, त्यो बेला आफ्नो बच्चाले पनि त होइन मेरो बाबा आमा पनि यसरी नै भइदिएको भए भन्ने खालको एउटा हुन्छ नि त।
उम्, उम्,
किनभने मलाई पनि हुन्थ्यो क्या, किनभने अब म पनि एउटा आमासँग मात्रै बसेको हो सानोमा होइन, त्यही पनि आमाले छिटो नै छोडेर जानुभयो नि त, आमा बाबासँगै म बस्न पाइनँ।
उम्, उम्, अँ, अँ, उम्, उम्, उम्,
त्यसले गर्दा पनि मैले चाहिँ त्यही सम्झिन्थेँ क्या।
उम्।
अनि त्यही भएर मैले सम्बन्ध टुटाउन चाहदिनँ थिएँ।
त्यो हुन्छ नि त्यो के अरे धन सम्पत्ति धेरै नहोला अब होइन, त्यस्तो सुख सेवा नहोला, तर पनि एउटा गार्जेन चाहिँ म छु मेरो बुवा हुनुहुन्छ अथवा आमा हुनुहुन्छ भने धेरै आत्मविश्वास मिल्छ नि त आफूलाई पनि होइन, गाउँ समाजमा।
हजुर।
छोराले पनि त बुवालाई सोध्छ होला नि कहिले के?
छोराले सोध्दैन अहिले त, किनभने छोरालाई सबै कुरा थाहा छ नि त।
उम्, उम्,
मेरो बाबा यस्तो, मेरो बाबा यसरी बसिराख्नु भएको छ। उसलाई बाबाको गर्लफ्रेन्ड सबै चिन्छ कि, बाबाको गर्लफ्रेन्ड को हो भनेर सबै चिन्छ उसले।
उम्। ए अँ। कसरी कसरी थाहा भयो त त्यति बच्चालाई?
अब त्यो चाहिँ बच्चालाई चाहिँ किनभने पहिले नै अब मैले नै भनेको थिएँ भन्नु चाहिँ, अब एकचोटि भनेपछि बच्चाको दिमागबाट कहिले पनि हट्दो रहेछ कि।
ए अँ। उम्, उम्, उम्,
अनि चिन्छ दुवैजनाले बाबा अनि बाबाको गर्लफ्रेन्ड हो भनेर चिन्छ।
उम्, उम्, उम्,
अब सँगैको फोटो छ नि त, अनि त्यो सँगैको फोटो देखेपछि बाबुले भन्छ नि, पहिले नै उहाँ
अँ, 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 उम्,
एकचोटि छुट्टी आउनु भएको थियो नि त, त्यो बेला अब बिचरा होइन, अब मेरो मम्मीलाई कस्तो लाग्छ भनेर होला त्यो बेला पनि भन्थ्यो, मम्मी त्यो केटी त बाबाको त खाजा पकाइदिने साथी पो त, बाबाको बुढी होइन भन्थ्यो क्या।
उम्, अँ, अँ, उम्, ए अँ, अँ, अँ।
अनि उसले चाहिँ कहाँदेखि भन्ने बुद्धि आएको होला यस्तो भन्थ्यो क्या। अनि उसलाई चाहिँ
मम्मीको मन बुझाइदिएको, मम्मीको मन बुझाइदिएको होला। अँ,
मम्मीको मन नदुखोस् भनेर सायद मम्मी बाबा नबाजुन् भनेर पनि होला होइन, त्यसरी भन्थ्यो क्या।
अँ, उम्, उम्,
अनि ए हो र कसले भनेको भनेको मैले थाहा पाएको नि, बाबाको साथी मात्रै हो, खाना खाजा बनाइदिने साथी हो, बुढी होइन भन्थ्यो।
उम्, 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 उम्,
अनि मैले त्यहाँनिर गाउँमा अब एक दुईजना बोजू काकीहरूलाई पनि सुनाएको थिएँ क्या, छोराले त यसरी भन्यो भनेर।
उम्,
अनि त्यसरी भन्दाखेरि कस्तो छ के छोरा फेरि।
उम्,
अनि एकचोटि चाहिँ उसको बाबाले सोधिराख्नु भएको थियो कि
उम्, उम्,
तिम्रो मम्मीले पकाएको खाना मिठो कि मैले पकाएको खाना मिठो भन्दाखेरि बाबाले पकाउनु भएकै मिठो हुन्छ नि भन्ने क्या।
उम्, उम्,
कस्तो खालको क्या, अलिकति कस्तो भन्नु, कति छोरालाई सम्झेर कति रुन्छु म, रुन्दाखेरि पनि मम्मी नरुनु, यति सानै छ होइन, तर कुरा बनाएर बोले जस्तो हुन्छ होला, तर कति कुरा बुझिसकेको छ कि।
अँ, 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 उम्, उम्, बुझ्ने बुझ्ने।
हजुर।
अँ,
मेरो आमा यस्तो हो, अब हामीसँग पैसा हुँदैन यताउति भनेर कति बुझ्छ, बुझ्ने छ अलिक।
अँ। त्यस्तो कुनै कुरामा त्यस्तो कुनै कुरा अभाव भयो भने धेरै जिद्दी पनि गर्दैन होला।
अब अनि त्यति धेरै जिद्दी गर्दैन, यसरी है नानी यसरी छैन भनेपछि बुझ्छ।
उम्, अँ,
अनि कस्तो खालको छ कि छोरालाई त यति सानैमा त मेरो बाबा आमा मिलोस्, मिलेको हेर्न चाहन्छु भन्छ क्या।
अँ, अँ, अँ,
किनभने एकचोटि उसकै बोजूले, म चाहिँ पाहाडमै थिएँ नि त त्यो बेला, अनि नानी चाहिँ यता तल झापै थियो बोजू काकाहरूसँगै।
उम्, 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 उम्,
अनि फाइनल एक्जाम सकेर चाहिँ उसको काकाले चाहिँ माथि लिएर आउनुभएको थियो नि त घर।
उम्, ए अँ,
अनि सासु आमाले चाहिँ मैले साह्रै नराम्रो सपना देखेको छु, नानीलाई एकचोटि मन्दिर लगेर जाऊ भन्नुभयो नि त।
अँ, उम्, उम्,
अनि यासोक बजारमा कुमायक मन्दिर छ नि त, अनि त्यहाँनिर कुमायक मन्दिर लगेर गयौँ एकजना बुहारी कर्मीसँग।
उम्, उम्, उम्,
अनि त्यो बेला पो एक्कासी यस्तो भन्यो क्या, अब मम्मी आज म मन्दिर गएर के माग्छु तपाईँलाई थाहा छ भन्यो नि त।
उम्, उम्,
त्यसरी भन्दाखेरि चाहिँ के माग्ने हो त नानी, मम्मीलाई भन्नु नि त भनेको। अनि त्यो बेला मम्मीलाई भन्नु हुँदैन, भगवान्लाई मात्रै भन्ने हो सुटुक्क भन्यो नि त।
अँ, अँ,
अनि त्यसरी भन्दाखेरि मम्मी पनि त भगवान् नै त हो नि, मम्मीलाई भन्दा केही पनि हुँदैन भन्यो नि त।
अँ,
त्यसरी भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ आज म मन्दिरमा गएर मेरो बाबा मम्मी मिलोस् भनेर म भगवान्सँग प्रार्थना गर्छु, भगवान्लाई माग्छु मेरो मम्मी बाबा र मम्मी छिटै मिलोस् भनेर।
अँ, त्यस्तो बाटो। उम्, अँ, उम्, अँ,
तपाईँ मात्रै जहिले जहिले तपाईँ मात्रै मिलेर हुन्छ, बाबा चाहिँ नमिल्ने, त्यसरी भनेर।
उम्, उम्,
त्यसरी भन्दाखेरि त यति धेरै भक्कानिएर रुनु मन लाग्यो नि मलाई होइन, यति धेरै क्या।
उम्,
अब भरैसम्म त्यो कुराले मलाई कति दिनसम्म कस्तो मन पिरोलिराखेको क्या।
उम्, उम्, उम्,
अब बिचरा यति सानै छ तर पनि आमा बाबासँगै भइदिएको भए भन्ने खालको उसको दिमागमा आइसकेको क्या।
अँ,
अनि कति म कति धेरै रुएँ होइन, रुँदा रुँदा होला स्ट्रङ भइसकेँ म, किनभने हतपत त्यस्तो सानोतिनो कुराले मेरो आँसु झर्दैन अहिले चाहिँ।
उम्, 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 अँ,
कति धेरै रुएँ, नरुको दिन रात हुँदैन थियो क्या पहिले।
उम्। खानु खानु सुत्नु पनि के अरे अब के भन्छ, बिटुङ्ग हुन्थ्यो होला त्यस्तो होइन, अब धेरै पीडा पीडा भएपछि त।
सम्म भएको। हजुर।
बिटुङ्गो रुच्दैन थियो, अब त्यस्तै हुन्थ्यो।
अँ, अँ,
म पहिले त कस्तो भाटा थिएँ नि त मान्छे, त्यत्रो सुत्केरीमा पनि म नमोटाएको होइन।
ए अँ, अँ,
अब अझै पनि त्यति धेरै ज्यान त लागेको छैन, तर पहिले हेरी चाहिँ म अहिले त्यति धेरै तनाव लिँदिनँ क्या।
अँ,
तनाव लिँदा अब हुन त तनाव लिन्छु भनेर लिने कुरा त होइन, आफै अटोमेटिक नै हुने कुरा हो तनाव भन्ने चाहिँ।
उम्, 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 उम्,
अनि तर पनि पहिले जस्तो तनाव चाहिँ हुँदैन मलाई, किनभने त्यो तनावले अब आफूलाई नै त खाने हो होइन।
उम्।
अब धेरै सोचेँ क्या अब।
अनि त्यही त अब तपाईँ अब सम्बन्धमा हुनुहुन्छ अनि तपाईँ त्यति पीडामा हुनुहुन्छ, फेरि तपाईँको हस्बेन्डले चाहिँ त्यो केही मतलब राख्नुहुन्न।
मतलब छैन, छैन।
उम्।
कमसेकम मसँग नबोले तापनि छोरासँग त बोल्नु, छोरा त उहाँको त
होइन, अब तपाईँको अब जय जन्म छोरा छ, अब बिहे गर्नु भएको छ भने त्यति साह्रो मान्छे निर्दयी हुन्छ, त्यस्तो निठुर भन्छ नि।
हुनु कोही कोही हुनुहुँदो रहेछ।
अँ, नत्र त एउटा सम्बन्ध मान्छे एउटा मानवीय संवेदना त हुन्छ नि मान्छेको।
हुनुपर्ने हो, तर उहाँमा छैन त्यो।
उम्,
बाबाको माया कस्तो हुन्छ अहिलेसम्म मेरो छोराले पाएको छैन नि त होइन।
उम्, उम्,
बाबाको माया पाउने ठाउँमा बरु उसको काकाको माया पायो होइन।
उम्,
छोराले पनि भन्थ्यो क्या, अब बाबाको भन्दा त मलाई काकाकै माया लाग्छ नि।
उम्,
अब काकासँग चाहिँ साथी जस्तै क्या, कति धेरै अब काकासँग चलिबस्ने, उसको काकाले पनि एकदमै धेरै माया गर्थ्यो नि त।
उम्, उम्, उम्,
अनि अब काकासँगै बस्दै आएको सानैदेखि।
उम्।
अनि
अनि यो त्यही त अब एउटा मानवीय संवेदना आएपछि आफ्नो छोरा आफ्नोसँग त के अरे घुलमिल हुने। मेरो एकजना साथी अब विदेशमा हुनुहुन्थ्यो, हामीसँगै थियौँ, कति बोलेर बस्नुहुन्थ्यो होइन।
हजुर
अब हामी त अविवाहित होइन, त्यस्तो थाहा हुँदैन थियो, तर अहिले चाहिँ अब बिस्तारै बुझ्दै जाँदाखेरि त्यो सन्तानको माया चाहिँ त्यस्तो हुँदो रहेछ। अब मतलब हुन्छ नि, जिस्किने, खेल्ने होइन, सोध्ने, कुरा गर्ने, उहाँ चाहिँ त्यस्तो गर्नुहुन्न।
हजुर, त्यही त, अब मसँग नबोले तापनि अब छोरालाई त फोन गरेर बोल्नु पर्ने हो नि त।
उम्, हो नि, अँ, उम्,
र आफ्नो फ्यामिली नै एकजना केटीको लागि आफ्नो फ्यामिली नै बिर्सिदिनु भयो।
उम्। यो चाहिँ अलिक अचम्मै खालको के त्यो हुन्छ नि, मान्छेको संवेदना, एउटा मोह आफ्नो सन्तानप्रति।
हजुर। तर उहाँलाई चाहिँ सन्तानप्रति चाहिँ माया के हो, सन्तान भनेको के हो, सायद त्यो थाहा नभएको कि, सायद अर्को केटी पाएर होइन सबै बिर्सिनु भएको हो कि, केटी पाएपछि अब संसारै संसारै भुले जस्तो अब आफ्नो जिम्मेवारी।
अँ, उम्, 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 उम्। फेरि अँ, अँ। फेरि जो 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 केटी उहाँसँग जोडिनु भएको छ उहाँले पनि त बुझ्नुपर्ने होइन, परिवारको उहाँ पनि कसैको सन्तान हो, उहाँ पनि भोलि सन्तान होला है, अब त्यस्तो।
उहाँले पनि बुझ्नुपर्ने हो खास, तर उहाँले बुझेर पनि बुझ बुझाउनु भएको हो क्या।
अँ, उम्, उम्,
उहाँलाई त सबै कुरा थाहा छ नि त, उहाँको फ्यामिली छ।
उम्, उम्, उम्,
अब पास्टमा त अब नबोल्ने मान्छे को नै हुन्छ र होइन र।
उम्,
अब पास्टमा जे जस्तो भए तापनि अब उसको फ्यामिली छ भनेर चाहिँ उहाँले पनि बुझ्नुपर्ने, तर बुझ्नु भएन।
उम्,
अब उल्टै अब हस्बेन्डले भन्नुहुन्थ्यो क्या पछि बाँच्दाखेरि, त्यही हो अब पहिले जस्तो माया गर्थेँ मैले अझै पनि तिमीलाई त्यसरी नै माया गर्छु भन्छ।
उम्, उम्।
अनि म अब उसलाई छोड कि छोड भनेर कसरी भन्न सक्छु भन्नुहुन्छ क्या।
ए, त्यो मतलब जो केटी अहिले
त्यो यो हजुर, यो कुरा पनि अब हाम्रो त अब बात नै हुँदैन, त्यही अस्ति झगडा भएको बेला मात्रै यो कुरा पनि भन्नुभएको क्या।
अँ, ए,
अनि
केटीले केटाले भनेको
त्यस्तै छ।
त्यो जो लिभिङ।
हस्बेन्डले नै भन्नुभएको।
ए अँ, उहाँले त्यसरी माया गर्नुहुन्छ अरे।
हजुर।
उम्,
अब उहाँलाई चाहिँ जे होस्, अब उहाँलाई चाहिँ अब हामी आमा छोरालाई भन्दा पनि उसलाई चाहिँ त्याग्नु सक्दैन क्या, बरु हामी आमा छोरालाई त्याग्नु सक्नुहुन्छ अरे, उसलाई त्याग्नु सक्नुहुन्न अरे क्या, त्यतिसम्म नै भन्नुभयो।
उसको माया लाग्ने। अँ, उम्, उम्। जो अहिले बिहे पनि गर्नुभएको छैन, लिभिङ टुगेदर बसिरहनु भएको छ।
अनि
अब तपाईँ चाहिँ औपचारिक विवाह छ, अब जय जन्म छोरा भइसक्यो होइन, सन्तान भइसक्यो, र पनि उसकै माया लाग्ने।
हजुर हजुर, उसकै माया लाग्ने, बरु आमा छोरालाई त्याग्नु सक्ने भनेपछि त अब संसारै त्यही केटीमा देख्यो उसले।
उम्। अनि अब तपाईँ चाहिँ के सन्देश अथवा के उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको?
उहाँहरूलाई त अब के भन्नु होइन, अब के भनेर, अब पहिलेदेखिको उनीहरूको अब लभ होइन, अब ट्रु लभ अब छुट्नै नसक्ने, यत्रो हामी अब बिहे गरेको यत्रो 10-11 वर्षसम्म पनि छुट्नु नसक्नु भनेको त यो त होइन।
उम्, उम्, उम्,
अब सायद छुट्नुहुन्न उहाँहरू, जे जस्तो भए पनि अब राम्रै होस् उहाँहरूको लाइफ होइन। अब के नै भन्नु र मैले त, अब हामी आमा छोरालाई त अब अलपत्र पार्नु नै भयो, तर पनि ठिकै छ।
उम्, उम्,
अब छोरा मेरो साथमा छ होइन।
उम्,
अब दुःख सुख पढाउँदा अब पढाउनु पर्ने त खास उहाँले हो। अब हेरौँ के हुन्छ, पढाउनु त पढाउनु नपढाए तापनि म दुःख सुख गरेर भए पनि मेरो एउटा छोरालाई पढाउन चाहिँ सक्छु, यति चाहिँ मेरो ममा आँट छ, त्यही हो।
उम्, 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 उम्,
तर अब यस्तो कतिपय केटीहरू अब फ्यामिलीहरू छ सबै छ भन्ने थाहा भएर पनि
उम्, बुझेर पनि
बुझेर पनि बुझ बुझाएर पनि यतिसम्मको पनि हुँदो रहेछन् भनेर चाहिँ अब कोही कोही चाहिँ, सबै त त्यस्तो हुँदैन होइन, खास त उहाँले बुझ्नुपर्ने हो नि त होइन।
उम्, उम्, उम्। फेरि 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 अब केटा मान्छेले पनि त आफू वैवाहिक हो भने त विवाहित हो भने त त्यो पनि त बुझ्नु पऱ्यो नि होइन।
केटा मान्छेले पनि मेरो फ्यामिली छन्, मैले यस्तो काम गर्नु हुँदैन भनेर चाहिँ सोच्नुपर्ने, त्यो पनि उहाँले पनि सोच्नु भएन।
उम्, उम्,
सायद दुवैजना एउटै खालको पर्नुभयो।
उम्, उम्,
अब दुवैजनाको माया होला नि त, पहिलेदेखिको माया होइन।
उम्, उम्, उम्।
सायद अब
त्यही त उहाँहरूको त्यस्तै उहाँहरूको त्यसरी छुट्नुहुन्न थियो भने तपाईँसँग बिहे गर्नुहुन्न थियो, त्यो हो नि त होइन।
जे होस् अब मेरो जिन्दगी चाहिँ बर्बाद नगरिदिनु पर्थ्यो, त्यो हो होइन।
उम्, उम्। उहाँहरू अब त्यसरी त्यसरी मन परापर त छुट्नु नसक्ने भयो थियो, उहाँहरूको जीवन उहाँहरूको तरिकाले बिताउन सक्नुहुन्थ्यो, तर अब अरू कसैलाई त्यहाँ बिचमा लिएर अब अलपत्र पार्ने काम चाहिँ गर्नुहुन्न थियो।
अब हजुर, अब जे नहुनु अब भइहाल्यो, अब राम्रैसँग गरेर खाउनु उनीहरू दुईजनाले होइन।
उम्, उम्, उम्,
अब त्यही हो, अब कानुनी रूपमा लड्दैछौँ, अब के हुन्छ हेर्दै जाउँ, त्यही अनुसार भोग्दै जाने हो, त्यही हो।
उम्, उम्, उम्। तपाईँ त अन्यायमा त परेको हो, तपाईँ अब त्यो सामान्य हिसाबले हेर्दाखेरि।
अन्यायमा त म त कति धेरै कति धेरै म त
उम्, उम्, उम्। अब हामी उम्, उम्,
जो कोही पनि बस्न सक्दैन कि यस्तो अन्यायमा त। तर मैले एकदमै धेरै भएर बसेको हुनु त उहाँहरूले अब उसको माइतीले पनि केही गर्नु सक्दैन, यो पनि सोझी लाठी छ भनेर सोच्नुभयो होला।
उम्, उम्,
तर एउटा छोरा भइसकेपछि, आमा भइसकेपछि छोराकै लागि पनि मैले सहेरै बसेको हो नि त।
उम्, उम्,
तर जति जे गर्दा पनि लास्टमा नहुने नै रहेछ। त्यही भएर मैले चाहिँ अहिले चाहिँ यही कदम चालेको।
उम्,
तर पनि त्यो मैले चाहिँ अब सम्बन्धै टुटाउनुकै लागि होइन, बस आमा छोरालाई चाहिँ हेरोस् भन्ने खालकोले चाहिँ त्यस्तो तरिकाले अघि बढिरहेको थिएँ।
उम्, उम्,
तर उहाँले चाहिँ अब सम्बन्ध नै टुटाउने भनिराख्नु भएको छ।
उम्, उम्। अझै उहाँहरूले अझै के भन्छ सम्हाल्नु पर्ने झन् अब उहाँ त्यहाँबाट पन्छिने भन्ने खालको कुरा बुझ्यो नि त।
हजुर हजुर।
उम्,
हुनु त अब यसरी कन्ट्याक्टमा उसँग नबसेपछि आफै छोडेर हिँड्छ जान्छ, अब अरू जस्तै सम्झिनु भयो होला नि त होइन।
उम्, उम्, उम्,
तर त्यो मेरो नैतिकताले दिएन, किनभने म एउटा छोराको आमा भइसकेको मान्छे हो होइन।
उम्,
त्यति सजिलै मेरो बच्चालाई त्यहीँ बाटोमा फ्यात्त फालेर त म हिँड्न सक्दिनँ नि त।
उम्, उम्, उम्,
सन्तानप्रति माया मोह कति हुन्छ होइन, त्यो त मलाई थाहा छ।
उम्, उम्,
किनभने अब त्यो चाहिँ अब मैले अलिकति सानैमा पनि आमा गुमाएँ त आमा बाबाको मैले पनि त्यति धेरै राम्रोसँग माया पाइनँ नि त।
उम्,
त्यही सम्झेर पनि मैले चाहिँ मेरो छोरालाई चाहिँ छोडेर हिँड्नु सक्दिनँ फेरि।
उम्। त्यही त। अब त्यो सानैमा एक खालको टुक्रा जस्तो हुनुभयो, पछि फेरि अब बिहे गरेपछि त्यसको साथ चाहिँ अब हस्बेन्डबाट मिल्छ कि भनेको त्यो पनि मिल्न सकेन।
झन् धेरै झन् धेरै टुरो जस्तै।
उम्, नत्र मान्छेले त अब केटी मान्छेले छोरीमा महिलाले चाहिँ एउटा पुरुषमा चाहिँ आफ्नो बाबाको प्रतिरूप अथवा एउटा गार्जेनको प्रतिरूप देख्छ नि त है, साथ सहयोग।
हजुर।
उम्,
तर त्यो हस्बेन्डको साथ सहयोग माया चाहिँ मैले कहिले पनि पाइनँ यतिका वर्षसम्ममा। यत्रो बिहे गरेको 10-11 वर्ष भयो, अहिलेसम्म मैले पाइनँ पनि।
उम्,
अब त आश पनि छैन उहाँबाट माया पाउँछु भनेर त छैन, आश नै मरिसक्यो अब त।
उम्, उम्,
पहिला पहिला चाहिँ हल्का आश लाग्थ्यो, अब फर्केर आउनुहुन्छ, छोरा छ, माया गर्नुहुन्छ होला जस्तो।
अँ, उम्,
त्यो कहिलेकाहीँ मात्रै कल गर्दा पनि म कति खुसी हुन्थेँ क्या पहिला पहिला।
उम्,
हप्ता 2 हप्तामा एकचोटि गर्नुहुन्थ्यो क्या, कति खुसी हुँदै बोल्थेँ म।
उम्, उम्,
अनि मैले कति भनिबस्थेँ क्या यसरी, अब ठिकै छ, हप्ता 2 हप्तामा एकचोटि मात्रै कल गर्दा पनि मेरो मनलाई बुझाउँछु होइन।
उम्,
त्यो अब वर्षौँसम्म हराउनुभन्दा त होइन, तर आफूलाई मन लागेको बेला गर्ने, मन नलागेको बेला वर्षौँ पनि हराइजाने क्या, त्यस्तो खालको हुनुहुन्थ्यो।
उम्, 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 उम्।
सायद अब
कहिलेकाहीँ लाग्दैन तपाईँलाई अब त्यही त, कहिलेकाहीँ लाग्दैन तपाईँलाई अब ममा चाहिँ के कमी रहेछ र अरूमा के चाहिँ रहेछ र त्यस्तो त्यसमा उहाँ चाहिँ त्यसलाई लाग्नुभयो भन्ने खालको लाग्दैन कहिलेकाहीँ? अब त्यत्रो अब वैवाहिक बन्धन बाँधिसकेर अब छोरा पनि भइसक्यो, त्यस्तो लाग्छ कहिले?
त्यस्तो त अब लाग्नु त लाग्छ, तर अब म भन्दा अब धेरै राम्री पाएर होइन, राम्री पनि त्यही माथि अब म त एउटा अन्जान हो नि त, म त अन्जान व्यक्ति नै थिएँ नि त होइन उहाँसँग बिहे गर्दाखेरि त।
उम्, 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 उम्,
अब अन्जान व्यक्ति ल्याएको, अब उहाँहरूको त पहिलेदेखिको कति वर्ष अगाडिको लभ होला होइन, अब कति वर्ष अगाडिको माया मोह होला दुईजनाको।
उम्, उम्, उम्,
अब मलाई भन्दा धेरै उता अब अर्कैको माया लागेको होला नि त, त्यस्तो लाग्थ्यो मलाई चाहिँ।
उम्, उम्,
तर पनि एक दिन न एक दिन त फर्केर आउनुहुन्छ जस्तो लागेको थियो, तर के हो मैले सोचे भन्दा धेरै फरक परिदियो।
उम्,
हजुर, अब आगामी दिनमा त त्यही हो, अब अरूभन्दा पनि अब छोरा छ, छोराको भविष्य जसरी पनि बनाउनु पर्छ होइन।
उम्,
अब छोराको भविष्यकै लागि सायद अब बिस्तारै म बाहिर नै जान्छु होला जानु चाहिँ, तर अब टाइम लाग्छ।
उम्। नत्र त अब एक हिसाबले त अब हस्बेन्ड कोरियामा भएको हिसाबले त विदेश जानुपर्ने बाध्यता त होइन होइन? तपाईँले त अब घर व्यापार चलायो अथवा अब जाँदा पनि अब अहिले त कोरिया जाने त्यस्तो E7 भिजाहरू भइरहन्छ, त्यहीँ जानुपर्ने हो तपाईँ हामी सामान्य हिसाबले हेर्दाखेरि।
बाध्यता त होइन, अब सायद अब हस्बेन्डले राम्रै गर्नु भएको भए त सायद म जान्थेँ पनि होला होइन।
अहिले कोरिया त अहिले त अब फ्यामिली अब परिवारै छोराछोरी लिएर गइरहेको छ मान्छेहरू।
अब हस्बेन्डसँग त्यो त्यस्तो छ। हजुर, तर अब भाग्यमै नभएको होला नि त होइन। अब उहाँले नै अब त्यस्तो अब आफ्नो साथमा अरू नै राखिसकेपछि मलाई त अवश्य पनि लानुहुन्न।
उम्,
त्यही हो, ठिकै छ, तर अब राम्रोसँग गरेर खाउन् दुईजनाले, अब त्योभन्दा बढी त के नै भनौँ मैले होइन।
उम्, उम्,
अब हाम्रो जिन्दगी त आमा छोराको जिन्दगी त बर्बाद गरिदिनु भयो, ठिकै छ, उहाँहरूको राम्रो होस् फलोस् त्यही भन्न चाहन्छु म।
उम्।
बाहिर जाने प्रोसेस अब थियो, मैले पहिले नै एप्लाई गरेको थिएँ।
के भयो?
त्यो एप्लाई गरेर पनि इन्टरभ्यू दिनुको लागि बोलाइराख्नु भएको थियो नि त।
उम्, उम्।
अनि मैले चाहिँ त्यो क्यान्सल गरिदिएँ, किनभने यता घर युरोप कन्ट्रीकै लागि थियो।
ए, कुन देशको लागि थियो? उम्,
अनि त्यो चाहिँ क्यान्सल गरिदिएँ किनभने घरमा एकदमै धेरै मलाई तनाव भयो क्या, त्यो अब घरमा मनमुटाव भएपछि होइन।
उम्, उम्,
अनि त्यही भएर बरुभन्दा यो कुरालाई सल्टाउँछु अनि चाहिँ जान्छु भन्ने खालको सोच आयो नि त ममा। अनि त्यही भएर अनि त्यही हो, अब यो कानुनी रूपमा क्लियर गर्ने हो अनि चाहिँ म जान्छु।
उम्, उम्।
हजुर।
सम्बन्ध भनेको चाहिँ के रहेछ? सम्बन्धको अर्थ चाहिँ?
वैवाहिक जीवन नै हो सम्बन्ध भनेको। अब सम्बन्धमा सम्बन्ध गाँसिसकेपछि होइन, अब जिन्दगीभरिको लागि भनेर गाँसेको हुन्छ नि त।
उम्, उम्,
सम्बन्ध खास त्यो हो, तर अब निभाउनु नसक्नेहरूको लागि अब के भन्नु, त्यही हो।
उम्। अनि माया चाहिँ के रहेछ?
माया मेरो बुझाइमा अब माया भनेको
तपाईँको भोगाइ के हो?
के भन्नु, अब मेरो भनाइअनुसार माया भनेको अब माया माया नै त होला नि। अब सबैभन्दा अब हेर्नु त मायाले गर्दा नै त उहाँहरू छुट्नु सक्नु भएन होइन र।
उम्, उम्, अँ। माया चाहिँ दोहोरो हुनुपर्छ होला नि त, दोहोरो हुनुपर्छ होला।
अब उदाहरणको लागि अब हजुर, अब एकतर्फीबाट मात्रै माया गरेर त हुन्न नि त होइन।
उम्,
अब मैले चाहिँ मेरो हस्बेन्डलाई माया गरिरहेँ, उहाँलाई चाहिरहेँ नि त मैले, तर अब उहाँबाट मैले पाइनँ नि त होइन।
उम्, उम्, उम्।
अब एक
त्यसमाथि अब यो माया वैवाहिक सम्बन्ध त्यसको जिम्मेवारी पनि त हुन्छ होला नि लिइसकेपछि होइन?
जिम्मेवारी पनि हुन्छ होइन।
उम्,
अब माया भन्ने चिज त्यस्तै होला। अब सायद म भन्दा पनि उहाँप्रति माया थियो र चाहिँ उहाँहरू छुट्नु सक्नु भएन, उहाँहरूको मायै त हो नि होइन र।
उम्, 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 उम्,
जो कोही पनि छोरी मान्छे एकचोटि सम्बन्ध जोडिसकेपछि त्यो सम्बन्ध टुटाउन चाहिँ कसैले पनि चाहँदैन क्या।
उम्, उम्,
कतिपयले चाहन्छ होला, तर म चाहिँ मेरो ठाउँमा बसेर मैले चाहिँ चाहदिनँ थिएँ क्या सम्बन्ध टुटाउनु चाहिँ।
उम्, उम्,
अब यस्तै यस्तै भयो, ठिकै छ, तर पनि
उम्। अनि भाग्यमा के विश्वास गर्नुहुन्छ? भाग्यमा?
भाग्य म विश्वास गर्दिनँ भाग्य। हुन त अब हजुर, अब भाग्यमा जे लेखेको छ त्यही त हुन्छ भन्ने भनाइ छ नि, हो त्यस्तै।
कर्ममा विश्वास गर्नुहुन्छ? उम्, उम्,
अब हुनु त अब हामीलाई त अब भाग्यले नै जुराएको हो सायद होइन, भाग्यले नै जुराएको जुराउनु त, तर कर्मले दिएन, त्यही हो।
उम्, उम्, उम्।
संसारमा सबैभन्दा कसको बढी माया लाग्छ?
संसारमा सबैभन्दा बढी त कसको माया लाग्छ? मेरो छोराको। म मेरो छोरालाई एक पल पनि म छोड्न सक्दिनँ क्या, मेरो छोरालाई यति धेरै माया लाग्छ।
अनि तपाईँको बुझाइमा जीवन चाहिँ के रहेछ?
जीवन जीवन के रहेछ? जीवन अब आफूले जस्तो तरिकाले जिइन्छ त्यही हो जीवन त। कस्तो के भन्नु र अब, खासै त्यति धेरै अब मलाई बोल्न पनि आउँदैन पनि, जान्दिनँ पनि होइन। जीवन आफूले जस्तो तरिकाले जिउन्छु भने त्यही अनुसार चल्ने रहेछ जस्तो लाग्छ।
सुख दुःख होइन, आरोह अवरोह।
अब दुःख आइपरे पनि अब दुःखमै झेल्नु सिक्नु पर्यो होइन। अब सुख आयो भनेर पुरै सुखमा मातिएर बस्नु पनि भएन हुन त। अब मेरो बुझाइमा चाहिँ त्यस्तो लाग्छ अब।
एउटा कुरा एउटा कुरा अब मानौ कि होइन, अब त पहिले पनि त्यस्तो घटनाहरू घटिसकेको रहेछ तपाईँको जीवनमा होइन।
हजुर
म चाहिँ
हजुर
अब मैले आजसम्म जे गल्ती गरेँ मलाई माफ गरिदेऊ भनेर तपाईँको हस्बेन्ड अब चाहिँ हामी हाँसी खुसी जिउँ भनेर आउनुभयो भने के भन्नुहुन्छ?
हजुर। यो त म कल्पना पनि गर्न सक्दिनँ यसरी माफ, मलाई माफ देऊ, म तिमीसँग अब हाँसी खुसी जिउन चाहन्छु भनेर त यो त कल्पना पनि गर्न सक्दिनँ क्या म। उहाँ आउनुहुन्न।
तर तपाईँ त खुसी हुनुहुन्छ होला आयो भने चाहिँ तपाईँ तयार हुनुहुन्छ?
उहाँले कहिले कहिले पनि यस्तो भन्नुहुन्न। अह, आउनु नै हुन्न त अनि, आउनु नै हुन्न त अनि कसरी त अनि।
यदि आउनुभयो भने
यदि आउनुभयो भने अब त्यही हो, अब एकचोटि मात्र होइन, बारम्बार म माथि विश्वास तोड्नु भएको छ होइन, उहाँलाई अब चाहिँ सायद एक्सेप्ट गर्न सक्दिनँ। त्यही हो, उहाँ फर्केर त आउनु पनि हुन्न, त्यो मलाई राम्रोसँग थाहा छ।
यदि आउनु भएको खण्डमा भनेको मैले अब
यदि आउनु नै भयो भने पनि म एक्सेप्ट चाहिँ गर्दिनँ। अब त अति नै भयो नि त, त्यो लागेको बानी त कहिले पनि जाँदैन नि।
होइन, मान्छे कहिले त अब जानेर नजाने गल्ती गर्छ, कहिले काहीँ महसुस गर्छ नि त मान्छेले, ए मैले गल्ती गर्छ, अब चाहिँ मेरो ओरिजिनल जीवन चाहिँ यही हो, के अरे वास्तविक जीवन चाहिँ भनेर वास्तविकतामा फर्किने हुने भन्ने कुरा हुन्छ नि।
हजुर, तर आए पनि म चाहिँ एक्सेप्ट गर्दिनँ। अब चाहिँ अति नै भयो नि, अति अति मात्र नभएर म माथि त अत्याचार नै भएको हो। त्यही भएर अब चाहिँ म पहिले पहिले चाहिँ अब मैले त्यतिसम्म त भनेको मान्छे अब हुन्छ, अब दुईजना एक अर्का बिना बाँच्नु नै सक्नुहुन्न भने ओके आउनु न त, म एक्सेप्ट गर्न रेडी छु भन्दाखेरि त्यतिसम्म मैले एक्सेप्ट गर्दा त उहाँ फर्केर आउनु भएन भने अब त झन् त्यस्तो आश नै छैन, आश नै मरिसकेको हो उहाँप्रति त।
अनि कोही कोही यस्तो हुन्छ नि के अरे अब थाहा छ आफूलाई अरूसँग लागिसक्यो भन्ने कुरा, तर बोलिदिए हुन्थ्यो, अनि त्यो रिस उठिरहेको हुन्छ तर आइदिए हुन्थ्यो, फेरि माया गरे हुन्थ्यो भन्ने खालको हुन्छ नि, त्यस्तो हुन्न?
त्यस्तो हुन्थ्यो। अब फेरि माया गर्दै त्यस्तो मलाई लाग्दैन, किनभने मैले पहिलेदेखि नै माया पाइनँ नि त उहाँदेखि त। अब कति माया गर्नुहुन्छ होला भनेर कति मैले आश गरेँ होइन, उहाँप्रति कति अपेक्षा राखेँ, तर त्यो कहिले पनि मैले पाइनँ क्या। त्यही भएर यतिका वर्षसम्म त मैले पाइनँ भने अब पाउँछु भनेर त म कल्पनै पनि गर्दिनँ त्यो त।
अनि त्यो अब कसैलाई माया गर्दाखेरि नि अब आफूले माया पाइरहेको हुँदैन, तर अरूसँगै लागिरहन्छ, तर आफूलाई थाहा पनि हुन्छ होइन।
त्यस्तै हो।
तर यदि आफ्नो मनमा चाहिँ कहिलेकाहीँ बाहिर त अब रिस उठिरहेको हुन्छ, तर भित्र चाहिँ कहिलेकाहीँ आए पनि हुन्थ्यो, माया गरिदिए पनि हुन्थ्यो भन्ने खालको हुन्छ।
हजुर हजुर हजुर। पहिले पहिले धेरै त्यस्तो हुन्थ्यो नि मलाई, पहिला पहिला धेरै त्यस्तो हुन्थ्यो क्या। अब महिनामा एकचोटि मात्रै कल गरिदिए पनि हुन्थ्यो, त्यतिसम्म हुन्थ्यो क्या मलाई। अब उसँग बोल्नुको लागि अब एकजना गाउँको काका सँगै नै हुनुहुन्थ्यो नि त। अनि काकालाई पनि मैले कति भने क्या, पहिले पहिले कति भने, अनि यसलाई मैले कति सम्झाएको, अब गर्दैछु भन्छ न, भन्नु त बुहारी गर्दैन यताउति भन्छ, गरेकै छैन काका यताउति भन्थे।
त्यो कल कल कल
तर साथीहरूलाई चाहिँ, हजुर साथीहरूलाई चाहिँ घरमा कल गरिरहेको छु, मेरो बुढीलाई कल गरिरहेको छु, बोलिरहेको छु भन्ने खालको क्या, अरूको नजरमा चाहिँ राम्रो देखाउने खालको त्यस्तो।
राम्रो, ठिकठाक सबै ठिकठाक छ, चलिरहेछ भन्ने खालको।
अँ चलिरहेछ भन्ने खालको, तर खासमा चाहिँ त्यो थिएन।
त्यो महिनामा अथवा वर्षमा कल आउँदा चाहिँ अब फेरि त्यो कलमा बोलिरहेकै बेला चाहिँ संसार भुल्नुहुन्थ्यो होला होइन?
भुल्थेँ, साँच्चीकै भुल्थेँ। कति खुसी हुन्थेँ नि त अनि त्यो खुसी हुन्थेँ बोल्नु पाउँदाखेरि।
खुसी होइन?
अनि कति हुन्छ नि त अब आफ्नो हस्बेन्डले नै राम्रो नगरेपछि कसैको प्यारो पनि बन्न पनि सकिँदैन होइन। अब कतिपय अब छरछिमेकमा पनि अलिकति हस्बेन्डको माया नपाएपछि त्यही अनुसारको भनाइहरू सुनिन्छ नि त, सुन्नुपर्छ।
जग बलियो भने घर बलियो हुन्छ भन्छ नि, अब जगै उहाँ हो होइन। अनि
हो त्यस्तै हजुर। त्यस्तो हुन्छ नि अब ठिकै छ।
के सन्देश दिन चाहनुहुन्छ त्यो पनि?
मेरो अनुभवले त अब के सन्देश दिन सक्छु अब यस्तै हो। अब मेरो ठाउँमा चाहिँ अब सायद जो कोही पनि बस्न सक्नुहुन्न, जो कोही पनि दिदीबहिनी बस्न सक्नुहुन्न होइन। कतिपय त अब बस्नु पनि भएको छ होला छन त, तर बस्नु नि सक्नुहुन्न मेरो ठाउँमा चाहिँ जस्तो लाग्छ। तर मैले एकदमै सहेर बसेको थिएँ। तर यस्तो सम्बन्धमा चाहिँ बस्नु ठिक पनि होइन, बरु बेलैमा होइन, बेलैमा छुटेकै राम्रो जस्तो लाग्छ। बेलैमै छुटेकै राम्रो।
अनि
जो कोही पनि दिदी बहिनीहरू म जस्तै पीडा सहेर बस्नुभएको छ नि, उहाँहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने त्यस्तो सम्बन्धमा हुनुहुन्छ भने त्यो सम्बन्ध भोलिको दिनमा राम्रो होला होला भनेर त्यो आश गरेर कहिले पनि नबस्नु भन्छु।
हुलाकीले बुलाकी, बुलाकीले नागै खाने भन्छ नि।
बरु बेलैमा होइन, हजुर, त्यस्तो आशमा चाहिँ नबस्नु, बरु जे छ बरु बेलैमा होइन, आफ्नो उमेर हुँदैखेरि यो छुटेकै राम्रो भन्न चाहन्छु म चाहिँ।
यदि
किनभने अहिले आएर मलाई पनि धेरै रिग्रेट फिल भइरहेछ क्या, किनभने पहिले नै बरु मैले सम्बन्ध टुटाएको भए हुन्थ्यो भन्ने खालको। मेरो उमेर अब निकै गइसक्यो नि त होइन, त्यसको हिसाबले मलाई चाहिँ त्यस्तो लाग्छ। बरु अब पहिले नै टुटाएको भए मैले अब केही गर्नु सक्ने हुन्थ्यो होला, उहाँको आशमा बसेर मेरो जिन्दगी त बित्यो नि त त्यो घरमा होइन। अब जो कोही पनि दिदीबहिनी यस्तै पीडामा हुनुहुन्छ भने चाहिँ यस्तो पीडा चाहिँ सहेर चाहिँ नबस्नु, भोलिको दिनमा राम्रो हुन्छ भनेर चाहिँ।
आशाले निराशा ल्याउँछ।
आशाले त 100मा 100% नै निराशा ल्याउँदो रहेछ। मैले कति धेरै आश गरेको थिएँ होइन, एक दिन त राम्रै हुन्छ भनेर, तर मलाई चाहिँ निराश नै बनायो। त्यही भएर त्यही भन्न चाहन्छु म दिदीबहिनीहरूलाई चाहिँ, जो कोही पनि मेरो जस्तै सम्बन्ध।
अनि यस्तो खालको सम्बन्ध छ नि, यस्तो खालको सम्बन्ध छ नि, यो सम्बन्ध चाहिँ के अब हुन्छ नि कि सुरु गर्दै नगर्नु कि के अब होइन, सुरु गरेर जिम्मेवारी निर्वाह गर्ने हो कि?
हजुर। यस्तो अब सम्बन्ध अब जो कोही पनि अब अन्जान व्यक्तिबाटै हो अब होइन, अब सम्बन्ध त्यही त हो नि। अब अन्जान व्यक्तिबाटै भए तापनि एकचोटि अब सम्बन्ध जोडिसकेपछि त्यो सम्बन्ध यदि त्यो सम्बन्धलाई अब निभाउन सक्नुहुन्न भने चाहिँ सुरुवात पनि नगर्नु नै भन्छु म चाहिँ। त्यही हो होइन। अब जुन चाहिँ त्यो सम्बन्ध अब निभाउनु नै सकिँदैन भने किन जोड्ने हो र त्यो सम्बन्ध? त्यो सम्बन्धै नजोड्नु भन्छु क्या म चाहिँ। हजुर।
अनि मन छुने खालको छ, त्यसले गर्दाखेरि अब तपाईँलाई न्याय मिलोस्, तपाईँको जीवन अब सफल बनोस्, सुख शान्ति मिलोस्, त्यही कामना गर्छु होइन।
हुन्छ, तपाईँलाई पनि धन्यवाद होइन, यहाँसम्म तपाईँले यो अवसर मलाई दिनुभयो होइन। मेरो अब मेरो जीवनसँग बुझाइ होइन, मेरो बाल्यकालदेखि लिएर मेरो जिन्दगी कसरी चलिरहेछ होइन, त्योसम्मको अवसर यहाँसम्म दिनुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।